बक्सअफिसमा पुष्पा–२ को सुनामी, पहिलो दिन नै तोड्यो सबै रेकर्ड। अल्लु अर्जुनको फिल्म पुष्पा–२: the रुलले रिलिज हुने बित्तिकै बक्सअफिसमा राज गर्न थालेको छ। पहिलो दिन फिल्मले ठूलो पर्दामा ल्याएको सुनामीका कारण बलिउडका अहिलेसम्मका सबै रेकर्ड ध्वस्त भएका छन्। पुष्पा–२ले पहिलो दिनमै भारतीय बक्सअफिसमा 175 करोड कमाई गरेको छ। सुकुमार निर्देशित पुष्पा–२ले साउथ सिनेमामा मात्रै नभई देशकै सबैभन्दा धेरै ओपनिङ गर्ने फिल्मको कीर्तिमानी बनाएको छ। बुधबार अबेर राति प्रिमियर भएको फिल्मले करिब 10.1 करोड कमाएको थियो। त्यसपछि बिहिबार भारतका सिनेमा हलमा फिल्म रिलिज भयो, जसका कारण पुष्पा–२ले 165 करोड भारु कमाएको छ। यो 165 करोड मध्ये पुष्पा–२ले हिन्दीमा 67 करोड कमाएको छ, जसमा हरेक हिन्दी फिल्मको ओपनिङ कलेक्सनलाई पछि पारेको छ। यो सँगै यसले तेलुगुमा 85 करोड, तमिलमा 7 करोड, कन्नडमा 1 करोड र मलयालममा 5 करोड रुपियाँको ठूलो कलेक्सन गरेको छ। यो सँगै पुष्पा–२ को ओपनिङ बक्स अफिस कलेक्सन 175.1 करोड पुगेको छ। 175.1 करोडको कलेक्सनसँगै पुष्पा–२ भारतमा अहिलेसम्मकै सबैभन्दा ठूलो ओपनिङ गर्ने फिल्म बनेको छ। यसअघि आरआरआरको 133 करोड, कल्की 2898 एडी 114 करोड, बाहुबली 2को 121 करोड र केजीएफ 2को 134.5 करोडलाई पछि पारेको छ। सुकुमारको फिल्म पहिलो दिन 150 करोड कमाउने पहिलो भारतीय फिल्म पनि हो। यो सँगै 67 करोड रुपियाँमा पुष्पा–२ले हिन्दी भाषामा पनि सबैभन्दा ठूलो ओपनिङ गर्ने कीर्तिमानी बनाएको छ। यस फिल्ममा रश्मिका मण्डन र अल्लु अर्जुन मुख्य भूमिकामा रहेका छन्।